इन्सपेक्टर साहब, कति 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 बोरा आयो इन्सपेक्टर साहब?
यो 26 बोरा हो, लगभग एक बोरामा 30 केजीको हाराहारीमा छ।
एक बोराको 30 केजी हाराहारी।
ल, र प्लस पनि हुनसक्छ त।
एकदमै यो ठुलो सफलता हात पारिएको छ।
नाप्दाखेरि चाहिँ कति 800 केजी पुगेको छ यो काँटामा नाप्दाखेरि। अब काँटा कस्तो हो अब पछि।
व्यक्ति पनि केही समाउन देख्न सक्नुहुन्छ। यहाँ तपाईँको म देखाउन चाहन्छु, यहाँ हामी यहाँ 26 बोरा जति गाँजा रहेको हामी यहाँ देख्न सक्छौँ। एक्सक्लुसिभ हामी देखाइरहेको छौँ यो 26 बोरा गाँजा यहाँ हामी एपिएफको पनि सामान हामी देख्न सक्छौँ। कति सर, कति जतिको अहिले छ अनुमान, अहिले कति आएको छ?
802 केजी अहिले बुझ्नमा आएको छ। 802 केजीलाई चाहिँ नापेको छौँ हामीले।
हजुर, यो एकदमै ठुलो सफलता बुझ्न सकिन्छ।
यो धेरै ठुलो सफलता हो। नेपाल प्रहरी हाम्रो संयुक्त रूपमा सोरभाग गुल्म बिओपी नोचाबाट खटेको टोलीको संयुक्त अपरेसनबाट चाहिँ यो सफलता हासिल।
करिब अहिले 8 बजिसकेको छ र यो उखुबारीको यो दृश्य म देखाउँदैछु। यो बाटो बनाएको हेर्नुहोस्, यहाँ यो ट्र्याक्टर जाने समेत स्टाइलको बाटो छ र यसैको पछाडि यसैको भित्र तपाईँको यहाँ प्लास्टिकहरूमा यहाँ बेरेर भित्र बोरामा राखिएको लगभग तपाईँको भनौँ न ठुलो परिणाममा यहाँ गान्जाहरू समाएको छ। लगभग 800 देखि 900 किलो गान्जा यही ठाउँमा समाएको छ। म यो उखुबारीको दृश्य देखाउन चाहन्छु। यहाँ अब भित्रको समय।
यो मलाई अचम्म लागिरहेको छ। यो कानुन प्रशासन के भएको छ यहाँ त? या त कि व्यापारीहरू या यो दुई नम्बर धन्दा तस्करहरूको लागि यो क्षेत्र खोलिएको हो भन्ने कुरा हामीलाई पनि जानकारी हुनुपर्छ र हामी पनि उहाँहरूको समर्थनमा जान्छौँ, उहाँहरूलाई फ्री गरिदिन्छु बोर्डर, हामीलाई केही सरोकार हुँदैन।
दर्शकबिन, अहिले म यो धनपालथान वार्ड नम्बर 1 नोचामा रहेको म यो उखुबारी पछाडिको यो जुन दृश्य देखिराख्नु भएको छ, यहाँ सशस्त्र प्रहरी नेपाल प्रहरी बलहरू देखिराख्नु भएको छ। यहाँ ठुलो सफलता हात पारेको छ। दर्शकबिन, 26 बोरा गान्जा अहिले यही उखुबारीबाट अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। एकदमै ठुलो सफलता रहेको छ। यहाँ हामी देख्न सक्छौँ सशस्त्र प्रहरी बल जुन नोचा कमान्ड रहेको छ भने इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी कमान्डहरू पनि यहाँ रहेको र मेरो यहाँ पछाडि यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको म देखाउन चाहन्छु, यहाँ हामी यहाँ 26 बोरा जति गाँजा रहेको हामी यहाँ देख्न सक्छौँ। दर्शक, यहाँ लगिरहेको दृश्य हामी देख्न सक्छौँ। अहिले एकदमै ठुलो सफलता रहेको छ नेपाल प्रहरी र सशस्त्र प्रहरीको। र यही ट्र्याक्टरमा अहिले इलाका प्रहरी कार्यालय रङ्गेलीतिर लगिरहेको
यो चाहिँ अहिले गाँजा जुन ल्याइएको थियो यो अहिले नियन्त्रणमा लिइसकेका
अहिले दृश्य हामी देख्न सक्छौँ। अहिले यहाँ लगिरहेको दृश्य दर्शक एक्सक्लुसिभ हामी देखाइरहेको छौँ। यो 26 बोरा गान्जा यहाँ हामी इन्सपेक्टर साहब कति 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 बोरा आयो इन्सपेक्टर साहब?
यो 26 बोरा हो, लगभग एक बोरामा 30 केजीको हाराहारीमा छ ल, र प्लस पनि हुनसक्छ त।
एक बोराको 30 केजी हाराहारी। एकदमै यो ठुलो सफलता हात पारिएको छ।
नाप्दाखेरि चाहिँ कति 800 केजी पुगेको छ यो काँटामा नाप्दाखेरि। अब काँटा कस्तो हो अब पछि।
व्यक्ति पनि केही समाउन सफल हुनुभएको छ?
व्यक्ति छैन, यो बेवारिस हो। हामीले अस्तिदेखि नै त्यो 25 केजी गाँजा जुन मान्छे पक्राउ गऱ्यौँ, त्यसपछि हाम्रो यो एरिया चाहिँ शङ्कास्पद एरिया हो भनेर हामी खोजी गरिरहेको थियौँ।
हजुर, ल हस् हस् धन्यवाद।
आज भेट्न सफल भयौँ। हस् त, धन्यवाद। म लागेँ।
अहिले म इन्सपेक्टर साहेबसँग भर्खरै कुरा गरेर उहाँले भनिसक्नुभयो एक बोरामा 30 किलो हाराहारी रहेको छ र 26 बोरा भनेपछि ठुलो सफलता हासिल गर्नुभएको छ। यहाँ हामी देख्न सक्छौँ हासिल भएको छ यो प्रहरीबाट। र यो हामी अहिले यो नोचाको यो जुन फिल्ड रहेको छ, यो पुलको छेउमा एउटा फुटबल फिल्ड रहेको छ। यो फुटबल फिल्डको छेउमा उखुबारी रहेको छ। त्यही उखुबारीमा लुकाएर राखिएको थियो र केही दिन अगाडि मात्र मैले देखेँ, हामीले न्युज पनि सम्प्रेषण गरेका थियौँ हिजो मात्र कि 25 किलो गान्जा समाइएको छ भनेर। र त्यही 25 किलो गान्जा समाएको आधारमा त्यसकै उहाँहरूले पछ्याउने क्रममा आज यहाँ ठुलो सफलता इलाका प्रहरी कार्यालय रङ्गेलीको हात लाग्न सफल भएको छ, जसको लागि यहाँ नोचाका सशस्त्र प्रहरी कमान्डको पनि एकदमै ठुलो यसमा सहयोग रहेको हामी देख्न सक्छौँ। र यो अहिले प्रारम्भिक कुरा रहेको छ। अहिले यो जाँचबुझ पनि भइरहेको छ। हामी यहाँ ट्र्याक्टरमा हेर्न सक्छौँ, यहाँ प्रहरीको लस्करै लागिरहेको यो ट्र्याक्टर पनि हामी नजिकैबाट म देखाउन चाहन्छु। यसरी राखिएको छ, यो पोका बनाएर यसरी राखिएको छ, हेर्न सक्छौँ हामी यहाँ। र यहाँ अहिले यता एउटा प्रहरीहरूको गाडी हामी हेर्न सक्छौँ। यहाँ एकदमै ठुलो सफलता, 25 26 बोरा दर्शकबिन, 26 बोरा 30 किलो लगभग 800 देखि 900 किलो हुन सक्ने कुराहरू पनि आइरहेको छ र हामी अहिले हेर्न सक्छौँ इलाका प्रहरी कार्यालयको गाडी यहाँ गइरहेको छ भने यता हामी एपिएफको पनि कमान्ड हामी देख्न सक्छौँ। कति सर, कति जतिको अहिले छ अनुमान, अहिले कति आएको छ?
802 केजी अहिले बुझ्नमा आएको छ। 802 केजीलाई चाहिँ नापेको छौँ हामीले। यो
हजुर हजुर, यो एकदमै ठुलो सफलता बुझ्न सकिन्छ।
यो धेरै ठुलो सफलता हो। नेपाल प्रहरी हामी संयुक्त रूपमा सोह्रभाग गुल्म बिओपी नोचाबाट खटिएको टोलीको संयुक्त अपरेसनबाट चाहिँ यो सफलता हासिल भएको।
ए हस् हस्, धन्यवाद। व्यक्ति के समाउन सफल भएको छ व्यक्तिहरू जस्तो?
यसमा व्यक्ति चाहिँ फरार भएको देखियो। हामीले व्यक्ति चाहिँ स्पटमा भेट्न सकेनौँ। हामीले सर्च पनि गऱ्यौँ, सर्चमा त्यस्तो भेटेन। अब घनघोर यो उखुबारीभित्र त्यस्तो मान्छे चाहिँ बरामद गर्न सकेनौँ।
अहिले म एपिएफ यहाँ 16 भागको कमान्ड र नोचाको कमान्डको पनि ठुलो सफलता एपिएफ टोलीको पनि हामीले देखिरहेका छौँ। यता एपिएफहरू पनि हुनुहुन्छ यता भने नेपाल प्रहरी र हामी यता पनि हेर्न सक्छौँ उतातिर। यहाँ अहिले पुरै बस्ती नै गाउँ नै अहिले यहाँ पुरै एकदमै यहाँ भेला भएको छ। यो एकदमै ठुलो सफलता हामी हेर्न सक्छौँ दर्शकबिन। अहिले यो रहेको नेपाल प्रहरी सशस्त्र प्रहरीको एकदमै ठुलो सफलता अहिले यो धनपालथान वार्ड नम्बर 1बाट म तपाईँलाई देखाइरहेको छु दर्शकबिन यो दृश्य। म यस विषयमा यहाँको वडा अध्यक्षसँग पनि केही कुराकानी गर्न गइरहेको छु दर्शकबिन। दर्शकबिन अहिले मसँग हुनुहुन्छ यसै वार्डका वडा अध्यक्ष खाजा हुसेनज्यू। म उहाँसँग केही विशेष कुराकानी गर्न गइरहेको छु। खाजाजी, यो तपाईँकै वार्ड परिरहेको छ, यो कुन ठाउँ हो एक्चुअलमा भनिदिनु न।
धन्यवाद पत्रकार मौजी। मैले भर्खर भर्खर म आज लगभग लाग्छ हाम्रो यो वर्षको अन्तिम दिन थियो। गाउँपालिकामा हाम्रो योजनाहरूको धेरै अब साइनहरू केही त्रुटिहरू हुन्छ, त्यहाँ सच्याउनु पर्ने, मिलाउनु पर्ने त्यो गर्नुपर्छ। र म त्यहाँ बस्दा बस्दै पनि योजनाहरू हाम्रो चाहिँ त्यहाँ अब साथीभाइहरू पनि यसो भेटघाट गर्दा गर्दै अन्तिम समयमा मैले थाहा पाएँ थिएँ गाउँपालिकामा बस्दा बस्दै, सायद मलाई लाग्छ हजुर पनि त्यतै हुनुहुन्थ्यो होला आज। अनि थाहा पाउने बित्तिकै मलाई एउटा नम्बरबाट कल आयो, हजुर आइदिनुहोस् यहाँ, हाम्रो धनपालथान 1 नम्बर वार्डमा गाँजा चाहिँ पक्रेको छ हाम्रो नोचा प्रहरीले, विजय परियार भन्ने अध्यक्ष साहब हुनुहुन्छ र हाम्रो एउटा खरबनाको अहिले जुन उहाँहरूको संयुक्त टोलीले एकदम राम्रो काम गर्दै हुनुहुन्थ्यो भन्ने कुरा यो मैले पहिला पनि थाहा पाएको थिएँ। र भर्खरै हिजो पनि एउटा पारीको मान्छेलाई एउटा इन्डियन मोटरसाइकल समेत 25 किलो गाँजा समेत रङ्गेली प्रहरीमा बुझाउनु भयो उहाँहरूले। त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। र लगभग अहिले तुरुन्तै फोन आउने बित्तिकै म त्यहाँबाट आएर जस्तै यहाँ आएपछि मैले थाहा पाएँ यो त अब मलाई लाग्छ नेपालको होइन कोशी प्रदेशभित्र जुन एउटा काण्ड भयो त्यो धनपालथान वार्ड नम्बर 7मा 14 क्विन्टल 15 क्विन्टल भनौँ न, 15 क्विन्टल लगभग मैले त्यहाँ गएर हेरेको पनि थिएँ।
14 क्विन्टल जति एक वर्ष पनि भएको थिएन, 15 क्विन्टल जति त्यतिखेर समाएको थियो नेपाल प्रहरीले नै। र अहिले चाहिँ
नेपाल पनि ठिक छ, मलाई त्यति बेला पनि लागेको थियो हाम्रो चौकीमा त्यति बेला योगेन्द्र यादवजी अध्यक्ष साहब हुनुहुन्थ्यो र मलाई लाग्छ अहिले त्यो पश्चात चाहिँ अहिले यो धनपालथान 1 नम्बर वार्डमा मलाई यस्तो लागिरहेको थियो कि सायद यो ठाउँमा हाम्रो यो बोर्डर एरिया क्षेत्रभित्र हामीसँग सायद सुरक्षाकर्मी, सायद पुलिस प्रशासनको कमी महसुस भइरहेको अवस्थामा हामीले देखेको थियौँ। र मैले पहिला पनि भनेको थिएँ, अहिले हाल आउनुभएको हाम्रो के अरे एसपी साहब, उहाँलाई पनि जुन हाम्रो रङ्गेलीमा बस्नुभएको थियो भर्खर भर्खर उहाँ आउनुभएको छ, उहाँसँग भेटघाट पनि छैन।
इन्सपेक्टर साहेब
सन्तोष खड्काजी पहिला रङ्गेली बसेर जानुभयो, अहिले उहाँ आउनु भएको छ, एसपी भएर विराटनगरमा हुनुहुन्छ।
अहिले नरेन्द्र सर आउनु भएको छ,
अहिले हाम्रो नरेन्द्र बहादुर चिमरियाजी हुनुहुन्छ, उहाँ के अरे
नरेन्द्र बोगटी सर हुनुहुन्छ अहिले यहाँ चाहिँ।
होइन हाम्रो रङ्गेलीको इन्सपेक्टर साहब नरेन्द्र बोगटी सर हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको थिएँ सर हाम्रो चौकीमा र यो हाम्रो क्षेत्रमा अलिकति जनशक्तिको अभाव छ, पुलिस प्रशासन चौकीमा राखेर ड्युटी गर्न अब 3-4 जना पुलिस भाइ खाना बनाउने के गर्ने कता गर्ने कुरामा चाहिँ हामी चाहिँ एकदम विवश छौँ अहिले भन्ने कुरामा चाहिँ म पर्याप्त छु।
हो नरेन्द्र सर।
र अहिलेको अवस्थामा हेर्दाखेरि यो अहिले गाँजाको यो 1 नम्बर वार्डमा जुन यो हाम्रो खेल मैदान हो धनपालथान गाउँपालिकाको, हामी यहाँ प्रत्येक वर्ष वडा अध्यक्षको फुटबल गराउँछौँ। यो कुरालाई चाहिँ अब म के भन्न चाहन्छु भने समग्र रूपमा हाम्रो नेपाल सरकार र नेपालको अर्थव्यवस्था र नेपालको गृहमन्त्री समेतलाई म भन्न चाहन्छु र हाम्रा जिल्लाका र कोशी प्रदेशका इन्चार्ज समेतलाई म भन्न चाहन्छु, यो बोर्डर क्षेत्रमा अहिले यस्तो घटना प्रत्येक दिन भइरहेको कारण के, यो मलाई अचम्म लागिरहेको छ। यो कानुन प्रशासन के भएको छ यहाँ त, या त कि व्यापारीहरू या यो 2 नम्बर धन्दा तस्करहरूको लागि यो क्षेत्र खोलिएको हो भन्ने कुरा हामीलाई पनि जानकारी हुनुपर्छ र हामी पनि उहाँहरूको समर्थनमा जान्छौँ, उहाँहरूलाई फ्री गरिदिन्छु बोर्डर, हामीलाई केही सरोकार हुँदैन। त्यस पश्चात म के भन्न चाहन्छु भने यो बोर्डर क्षेत्रलाई तपाईँहरूलाई यदि राम्रोसँग तपाईँहरूले जिम्मा लिनुभएको छ भने, यो बोर्डर हाम्रो राम्रो तरिकाले चलेको छ भने, राम्रो सुरक्षा भएको छ भने यो काण्डहरू यसरी कसैलाई कसैको गाउँमा, कसैको ठाउँमा, कसैको खेतमा, कसैलाई व्यक्तिगत रूपले, कसैको वार्डलाई, कुनै वडाध्यक्षलाई बदनाम गर्ने जुन काम भइरहेको छ, यो कामलाई अति छिटो चाहिँ बन्द गर्नु भएन भने यहाँको जनताहरूले, यहाँको यो बोर्डर क्षेत्रको समाजहरूले भोलिदेखि बोर्डर सिल गर्छ। त्यसको जवाबदाही भन्ने दिने कुरा कसको माथि आउँछ? सिडिओ साहबले दिनुहुन्छ, एसपी साहबले दिनुहुन्छ, कि प्रदेश प्रमुखले दिनुहुन्छ, कि गृह मन्त्रालयको प्रदेश दिने, प्रधानमन्त्री दिने, कसले दिने भन्ने कुरामा यो विश्वास हुन्छु म।
त्यही त, गान्जा यहाँ उत्पादन हुँदैन तर यहाँ आइदिँदो रहेछ क्या माथिबाट, होइन?
तर मैले भन्ने कुरामा म एउटा कुरा भन्न चाहन्छु, धनकुटामा सुन्दाखेरि मलाई विश्वास लाग्छ, भोजपुरमा सुन्दा विश्वास लाग्छ, पशुपति नगरमा सुन्दा विश्वास लाग्छ, वीरगन्जमा। तर यो हाम्रो धनपालथान गाउँपालिकामा रङ्गेलीमा चाहिँ अहिलेसम्मको काण्डमा हेर्दाखेरि सानोतिनो भएको थियो, त्यता पनि यो बोर्डर क्षेत्र मैले समग्र रूपमा लिएँ, झापादेखि लिएर तपाईँको यो मोरङ कोशी प्रदेशको सिमानासम्म, कोशी ब्यारेजसम्म यति चाहिँ तस्करी भइरहेको छ भन्ने कुरा चाहिँ हामीले डेली दिनहुँ देखिरहेका छौँ र यसको प्रमाण चाहिँ हामीले दिनु पर्दैन पनि र यसको जिम्मेवार को छ भन्ने कुरा हामीलाई चाहिँ म त्यही जवाब चाहिएको छ। र म भन्न चाहन्छु कम्तीमा पनि यस्तो कुराहरूमा कसरी लगाम लगाउनुहुन्छ भन्ने कुरामा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँको टेलिभिजन मार्फत, यहाँको माध्यमबाट, यहाँको के अरे न्युज मार्फतबाट भन्न चाहन्छु हाम्रा प्रदेशका प्रहरी प्रमुखलाई र हाम्रा समग्र रूपमा हाम्रो राजनीतिक दलका नेताहरूले र हाम्रो यहाँ समाजका मान्छेहरूले भोलि बदनाम गर्ने अवस्था आइसकेको छ भन्ने कुरामा म यो कहिले पनि मान्दिनँ। म उहाँसँग जवाब माग्न चाहन्छु र म यति मात्रै भन्न चाहन्छु, हाम्रो यो बोर्डर क्षेत्र सुरक्षित रहोस्, सम्पन्न रहोस् र हामीले इन्डियासँग हाम्रो रोटीबेटीको सम्बन्ध मात्रै छ, तर यो गाँजा र भातको, गाँजा र तस्करीको नियन्त्रण हुन्छ भन्ने कुरा म पहल गर्छु र म भन्छु पनि, बोल्छु पनि। धन्यवाद, नमस्कार।
हस्,
तपाईँहरू यो पक्कै हो पहाडतिरबाट आएकै हो। त्यत्रो जिल्ला छलेर यो बोर्डर एरियामा चाहिँ कसरी आयो? सीमा क्षेत्रमा आउँछ।
यो एक्ज्याक्ट यो ठाउँको नाम एकपल्ट फेरि भनिदिनु न।
ठ्याक्कै धनपालथान गाउँपालिका वडा नम्बर 1 पूर्व टोल हो यो।
हजुर हजुर, कति जति समाएको छ अहिले?
8 क्विन्टल, ठ्याक्कै 8 क्विन्टल, 26 बोरा,
8 क्विन्टल जति, ठुलै परिणाममा भएको छ, 26 बोरा जति।
30 किलो र 31 किलोको एभरेजमा बोरा रहेछ। जम्मा उहाँ जोग्दाखेरि 8 क्विन्टल भएको रहेछ।
हस् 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 हस्।
त्यहाँ हुनुहुन्छ,
दर्शकबिन, यही वार्ड हो र यहाँ यही उखु यो अहिले रातिको समय छ। म यहाँ देखाउन चाहन्छु अलिकति नजदिक आएर। यहाँ हेर्नुहोस्, यो करिब अहिले 8 बजिसकेको छ र यो उखु बारीको यो दृश्य म देखाउँदैछु। यो बाटो बनाएको छ, हेर्नुहोस् यहाँ, यो ट्र्याक्टर जाने समेत स्टाइलको बाटो छ र यसैको पछाडि यसैको भित्र तपाईँको यहाँ प्लास्टिकहरूमा यहाँ बेरेर भित्र बोरामा राखिएको लगभग तपाईँको भनौँ न ठुलो परिणाममा यहाँ गान्जाहरू समाएको छ। लगभग 800 देखि 900 किलो गान्जा यही ठाउँमा समाएको छ। म यो उखुबारीको दृश्य देखाउन चाहन्छु। यहाँ अब भित्रको समयमा धेरै राति भइसक्यो, हामी छिर्न सक्छौँ, तर यही उखुबारी रहेको छ र यहाँ म बोरा पनि देखाउन गइरहेको छु। दर्शकबिन, यहाँ बोरा रहेको छ। यो बोरा हेर्नुहोस्, यस्तै बोराहरूमा, यही बोराहरूमा प्लास्टिकभित्र प्याकिङ गरेर राखिएको गान्जाहरू अहिले देखिएको छ र ठुलो परिणाममा नेपाल प्रहरी र सशस्त्र प्रहरीले अहिले सफलता हासिल गरिएको छ।
विजय सर, ओ विजय सर।
त्यहाँ हुनुहुन्छ।